प्रधान सेनापतिज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय अतिथिहरू, पूर्व माननीय गोरखबहादुर बोगटीजी, यस पालिकाका अध्यक्षजी लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज अत्यन्तै खुसीको दिन हो। को सदरमुकाम जो अहिलेसम्म जोडिएको थिएन, अबबाट जोडिएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। अब हुम्लाको सदरमुकाम सिमीकोट पनि देशका अन्य भागसँग सडक सञ्जाल मार्फत जोडिएको छ र यस मार्फत देशको अन्तिम दुर्गम ठाउँलाई पनि हामीले सुगम ठाउँ बनाएका छौँ। यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई सदरमुकाम पुग्न धेरै समय लाग्छ भने अब गाडी चल्छ। गाडी चलेपछि गाडीमा लगभग 1 घन्टाको बाटोबाट तपाईँहरू सिमीकोट पुग्न सक्नुहुन्छ। म हुम्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु र यो काम सम्पन्न गर्ने नेपाली सेनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अत्यन्त छोटो समयमा अत्यन्त जोखिमपूर्ण काम अत्यन्तै धेरै मेहनतका साथ नेपाली सेनाले यो तयार गरेको छ। यस काममा लाग्नुहुने साथीहरू, यसमा अगाडिदेखि नै बनाउनु पर्छ भनेर जोड गरिरहेका साथीहरू, म सबैको अहिले नाम लिने समय पनि छैन हामीसँग। यहाँबाट धेरै जोड गर्ने साथीहरूमध्ये गोरख बोगटीजी लगायतका अरू साथीहरू पनि यहाँका मैले चिने जानेका साथीहरू र यहाँका सबै दलका साथीहरू समेत सचिवजी लगायत प्रधान सेनापतिजी लगायत साथीहरू स्थलगत निरीक्षणका लागि आउनुभयो र उहाँहरूले 3 महिनाभित्र गर्न सक्छौँ भनेर प्रधान सेनापतिजीले भन्नुभयो। अहिले 3 महिना पुग्दा नपुग्दा यो पुल तयार भएर ट्रकमा चढेर हामीले पुल वारपार गरिसक्यौँ। अर्थात् अब हल्का सवारी साधनहरू लगायत यहाँ आउने खालका, यहाँ आउन सक्ने खालका सवारी साधनहरू यहाँबाट पार गर्न सक्छन् र सिँगै देश अब हुम्ला सदरमुकामसँग सिमीकोटसँग जोडिएको छ। म फेरि पनि यहाँहरूलाई बधाई भन्न चाहन्छु, धेरै धेरै बधाई। हामीले यस बाटोलाई सिमीकोटदेखि हिल्सादेखि लिएर कोहलपुरसम्म नै डबल लेनको डेडिकेटेड बाटो बनाउने सन्दर्भमा हिल्सामा केही क्वारेन्टाइन राख्ने सम्बन्धमा र यहीँबाट अरू आर्थिक कारोबारहरू गर्न सक्ने, एलसी खोल्न सक्ने प्रबन्धहरू आदिको बारेमा र यो अत्यन्तै महत्त्वपूर्ण नाकालाई सुचारू गर्ने सन्दर्भमा मैले 2016मा यस सन्दर्भमा ठोस काम गरेको थिएँ। त्योभन्दा अगाडि म परराष्ट्र मन्त्री भएको बेला परराष्ट्र मन्त्रीको हैसियतमा मैले चीनसँग कुराकानी गरेको थिएँ र त्यस बेलादेखि यस बाटोलाई हामीले अगाडि बढाउँदै आयौँ र म खुसी व्यक्त गर्न चाहन्छु, हाम्रा प्रयासहरूले कर्णाली करिडोर अब यसले पूर्णता प्राप्त गरेको छ। सिमीकोटसम्म जोडिएका छौँ हामी, राजधानी र सिमीकोट जोडिएको छ। मोटर चढेर मानिसहरूले उहिले उहिले कलाकारहरूले गीत गाउने गर्थे, मोटर चढी राराताल घुम्न कहिले जाने हो भनेर। अब यो गीत पुरानो भइसक्यो।
मोटर चढेर राराताल मात्रै होइन, त्योभन्दा कति हो कति यता हुम्ला सिमीकोटसम्म आउन सकिने अवस्था भइसक्यो। यसलाई त्यसै गरी डबल लेनको पक्की बाटो नै डेडिकेटेड बाटोको रूपमा हिल्सासम्म पुर्याउने र आवश्यक पुलका ठाउँमा अहिले हामीले यो बेली ब्रिज अस्थायी रूपमा यहाँ स्थापना गरेका छौँ गाडी सञ्चालनका लागि, तर पछि हामी पक्की पुल हामीले प्रारम्भ गरेका छौँ धेरै अगाडि, त्यसलाई पूर्णता दिनेछौँ र पक्की पुल निर्माण गर्नेछौँ। यो बेली ब्रिज फेरि अन्यत्र लगेर अन्यत्र यसै गरेर अस्थायी रूपमा काम गराउने, बाटो खोल्ने काम, बाटाहरूलाई जोड्ने कामहरू गरिनेछ, स्थानहरूलाई जोड्ने कामहरू गरिनेछ। यस ठाउँमा म अहिले पनि हेर्दै आएँ, वास्तवमा हामी कर्णाली करिडरै करिडर छोड्दैनछौँ। कर्णाली करिडर कस्ता कस्ता भिरहरू खोलेर, पहराहरू खोलेर, भिरहरूमा कस्ता पर्खाल लगाएर यी कामहरू भएको छ। देश विकासको बाटोमा अगाडि बढ्दैछ। अब यसरी बाटो बनिसकेपछि यहाँको उत्पादनले विश्वभरिको बजार, काठमाडौँको मात्रै होइन, तराईको मात्रै होइन, सहर बजारको मात्रै होइन, यसले विश्वभरिको बजार प्राप्त गर्दैछ। यस बाटोले सुर्खेत पुगेपछि अन्त घुम्न जानु पर्दैन, फेरि सुर्खेतबाट अलिकति मास्टरतिर एउटा बाटोबाट मदन भण्डारी हाइवे अलिक तलबाट, अलिक मास्टरबाट पुष्पलाल हाइवेबाट सहजै सजिलोसँग काठमाडौँ जोडिन्छ। पुष्पलाल राजमार्गबाट काठमाडौँ जोडिन्छ। गत वर्ष नै, गत वर्षभन्दा पनि अलिक बढी नै भइसक्यो, हामीले झुलाघाट शिवा भन्ज्याङ अथवा महाकाली नदीको किनारबाट पाथर जिल्लाको भारतसँगको पूर्वी सिमाना त्यो दुर्गम ठाउँसम्म गाडीबाटै यात्रा गऱ्यौँ। हामीलाई 20-21 दिन लाग्यो त्यस यात्रा। 20-21 दिनको यात्रा हामीले गाडीबाट तय गऱ्यौँ। गाडीबाटै पहाडै पहाड हामी गाडीबाट सुदूर पूर्व सुदूरपश्चिम जोड्न सक्यौँ। पूर्व पश्चिम हाइवेले तराईमा जोडेको थियो, अब तराईको पनि बोर्डरबाट हामीले हुलाकी राजमार्ग जोडेका छौँ, मदन भण्डारी राजमार्ग अलिक माथिबाट जोडेका छौँ, पुष्पलाल मध्य पहाडी राजमार्ग अलिक माथिबाट जोडेका छौँ। यस्तै रिभर करिडरहरू नदीका किनार किनारबाट बाटोहरू बनाएर, रिभर करिडर खोला किनारका बाटाहरू बनाएर देशलाई सुगम बनाएका छौँ। अब ती बाटाहरूबाट अरू बाटाहरू जोड्ने, यसरी बाटाहरू जोडिएपछि विद्यालय, अस्पताल आदि कुराहरूका लागि पनि सहजता हुने, पढाइका लागि, स्वास्थ्य उपचारका लागि कसरी मानिस पुर्याउने भन्दा बाटासम्म ल्याएपछि फेरि मोटरले अस्पतालसम्म पुर्याउन सक्छ। त्यसो भएर विकासको सन्दर्भमा यी कुराहरूले अब कर्णाली फेरि यो भन्न सकिन्छ। कर्णाली अब दुर्गम होइन, सुगम कर्णालीको रूपमा फेरि। र यस विकासलाई हामीले दिगो रूपमा, पक्की बाटो भनेको पिच मात्रै हालेर होइन, प्रोटेक्सन वालहरू लगाएर, गेबिन वालहरू लगाएर, पहिरो खस्न नदिएर त्यस्ता प्रबन्धहरू समेत गरेर राम्रा बलिया बाटाहरू डबल लेनका बनाउने त्यो योजनाका साथ यो बाटो सुरु गरियो। म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। बडो उत्साहका साथ साथीहरूले काम गर्नुभएको छ। विकासको यस क्षेत्रमा मात्रै होइन, हामीले अनेक क्षेत्रमा विकासका कामहरू गरेका छौँ। म अहिले धेरै समय लिन मिलेन, अर्को समयमा फेरि हामी कुनै मौका मिलाएर आउनेछौँ। आज यस बाटोको, यस पुलको एउटा शुभारम्भ गरिएको छ। शुभारम्भ भनेको बनाउन होइन, चलाउन।
अथवा यस बाटोको उद्घाटन भएको छ, यस पुलको उद्घाटन भएको छ। अब हुम्ला सिमीकोट टाढा रह्यो। साथीहरू कोल्टीबाट गाडीमा हिँडेर आउनुभएको छ। केही वर्ष अगाडिसम्म कोल्टीबाट गाडीमा हिँडेर यस ठाउँमा आइपुग्ने कल्पना पनि गर्न सकिँदैन, तर आज कल्पना होइन, व्यवहारमा यथार्थ भएको छ, साकार भएको छ। म फेरि एकपल्ट यहाँका जनतालाई बधाई भन्न चाहन्छु र यस काममा भन्ने बित्तिकै तदारुकताका साथ लाग्ने सडक विभाग र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई धन्यवाद भन्न चाहन्छु। कामको सजिलै जिम्मा लिइदिने र जिम्मा लिएर भनेको समयभित्र काम सम्पन्न गर्ने नेपाली सेना र त्यसका अधिकृत तथा जवानहरू सबैलाई, यहाँका कमान्डर, यो कामका कमान्डर लगायत सबै जवानहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँका जनतामा यो सुविधा पुर्याउन मद्दत पुर्याउने, सहयोग पुर्याउने सबै इन्जिनियरलाई सकेसम्म छिटो अझ भरपर्दो ढङ्गले गाडी चल्न सक्ने गरी र सबै सिजनमा चल्न सक्ने गरी, यद्यपि अहिले जुनसुकै सिजनमा पनि यो बाटो चल्छ, अझ धेरै बलियो गरी बनाउने र यस्ता अनेक विकास निर्माणका कामहरू अरू थप आवश्यक परेका ठाउँहरूमा यो पुल यहाँनिर बनाइन्छ। अरू ठाउँमा आवश्यक परेका ठाउँमा बिस्तारै ठाउँहरूलाई जोड्दै जाने गरी पुलहरू निर्माण गर्ने, पहिले झोलुङ्गे पुलहरू, बेली ब्रिजहरू र पक्की पुलहरू, मोटरेबल पुलहरू त्यो जोड्दै जाने ती पनि कामहरू हामी गर्नेछौँ। यहाँको उत्पादनलाई बजारसम्म पुर्याउने ती कामहरू पनि गर्नेछौँ। हामीहरू यो प्रयासलाई अगाडि बढाउनेछौँ। मैले अहिले धेरै भन्दिनँ किनभने हामीलाई काठमाडौँ पुग्नुपर्नेछ र बाटोमा यहाँ त मौसम ठिक छ अलिक, तर अलिक तल गएपछि मौसम ठिक छैन, बादल भित्रबाट खोजै खोज जानुपर्नेछ र त्यसो भएको हुनाले नदेखिने भयो भने त फेरि हेलिकप्टर चल्दैन, अनि त्यो खोजमा रात पऱ्यो भने के गर्ने? त्यस कारण खोजमा रात पर्नभन्दा अगाडि नै हामी सुर्खेत पुगिसक्नुपर्छ। त्यसका लागि म यहाँहरूसँग क्षमा प्रार्थी छु। यसपल्ट यहाँहरूसँग भेटघाट भयो, तर भेटघाट भन्दा पनि काम त भयो नि, पुल बनिहाल्यो, उद्घाटन भइहाल्यो, गाडी चलिहाल्यो, यति भइसकेपछि काम त भयो नि। त्यसो भएर यो काम सम्पन्न भएको खुसी व्यक्त गर्न चाहन्छु। यहाँहरूसँग खुसी साट्नका लागि नै म र मेरो टिम यहाँ आएको, मेरो श्रीमती सहित माननीय मन्त्रीजीहरू, प्रदेश प्रमुखज्यू, प्रदेशका मुख्यमन्त्रीज्यू लगायत सबै साथीहरू पनि यहाँ आउनुभएको। म सबैलाई धन्यवाद भन्दै अब आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। फेरि अर्को अवसरमा भेटौँला। धन्यवाद।